तर मलाई बाल लाग्दैन, हाँस बाल लाग्दैन। मान्छे हो डराएर के गर्नु, लाज मानेर भन्छ। लाज भन्दा पनि केही अगाडि बढ्छ त बढ्दैन नि होइन। लाज भन्ने कुरा त्याग्नुपर्छ साथीहरू, त्यो कुरा गरिहाल्नुपर्छ। लाज भन्ने कुराले चाहिँ मान्छेलाई एकदमै आफ्नो करियरबाट चाहिँ त्यसले निरुत्साहित गराउँछ, करियरबाट चाहिँ त्यो विचलित गराउँछ क्या। त्यसैले गर्दाखेरि लाज भन्ने कुरा हुँदैन, यहाँ फाइन दिनुपर्छ। तर हाम्रो देशमा सिस्टम छैन। सिस्टम नभएपछि जसले पनि जहाँबाट पनि गरेर हुन्छ, निर्धक्क भएर डर त्रास भन्ने जनताहरूलाई छैन कि। सिस्टम खराब छ भने देश खराब होइन कि यहाँको सिस्टम खराब छ। किनकि यो सिस्टम भनेको कार्यान्वयनमा ल्याउन सकेको छैन। जब हाम्रो देशमा यस्तो सिस्टमहरूलाई कार्यान्वयनमा ल्याउन सकिन्छ नि, हो त्यसपछि मात्र हाम्रो देश पनि त व्यवस्थित र एउटा विकसित कन्ट्रीको रूपमा लागु हुन्छ। Hello everyone, good evening. आज चाहिँ म अहिले यता हिँडिरहेको छु बाटोमा है। बाटोमा चाहिँ कहाँ हिँड्दैछु भन्दाखेरि चाहिँ म चाहिँ भर्खर क्लासबाट आएको, अनि यताबाट चाहिँ अब भृकुटी मण्डप हुँदै घरतिर जानुपर्छ भन्ने उद्देश्यले चाहिँ म यो बाटो आइरहेको छु होइन। तर बिच बाटो छोडेर, किनकि म अलिक चलाक छु नि त, अलिक हिँड्नु फटा फटा नम्बर 325 भन्दामा होइन, हजुरहरूलाई थाहै होला होइन, त्यो भिडियो कुराहरू मैले बताउनु आवश्यक छैन। त्यसैले अब भिडियोको चाहिँ अन्तिमसम्म रहनु होला होइन, let's enjoy गर्नु होला सबैजना, let's enjoy. अब म चाहिँ जाँदैछु यहाँबाट दुईवटा बाटो छुटिरहेको छ है त। अब कता छुटिरहेको छ त भन्दाखेरि तपाईँ सायद यहाँ तपाईँहरू आउनु भएको छ होला, आउनु भएको छ भने चाहिँ तपाईँलाई राम्रोसँग थाहा हुनसक्छ है यो विषयमा। म यो विषयमा धेरै बोल्न चाहिनँ, किन चाहिनँ त भन्दाखेरि यो पुल अहिलेसम्म बनेको छैन, भन्दा भनेको अन्याय हुन्छ। फाइनली यो पुल चाहिँ बने रहेछ। यहाँबाट यात्रा गर्नु पऱ्यो। नयाँ पुल अस्तिसम्म त उ भइरहेको थियो होइन, बिग्रिया मतलब त्यो मर्मतको लागि छोडेको थियो, त्यो मर्मत सम्भार भइसकेको रहेछ। 10 दिन जति ल 10 दिनपछि चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ यो चाहिँ बनिसकेको रहेछ पुल होइन। उही त सेम त उही छ त नि, किन चेन्ज गरिरहेछ? उही त हल्लिन्थ्यो त्यति बेला, त्यही भएर चाहिँ अहिले हल्लिन्न। यस हेर्नुहोस् यो this is बाग बजार, यताबाट जान्छ। यता चाहिँ यो चाहिँ हाम्रो भ्यू टावर बन्दैछ होइन। यो सरकारी लगानीमा, सायद सरकारी लगानीमा हुनुपर्छ, सरकारी हो यो। हाम्रो सेतो टावरभन्दा पनि ठुलो टावर बन्दैछ यो चाहिँ, हेर्न सक्नुहुन्छ है त। सेतो टावरभन्दा पनि ठुलो टावर है यो चाहिँ। हाम्रो पुरानो यो पुरानो बस पार एरिया कहाँ हो होइन, मान्छेहरू हेर दौडिरहेका छन्, म चाहिँ दौडिरहेको छैन, बिस्तारै हिँडिरहेको छु। बिस्तारै हिँड्यो भने पुगिन्छ आफ्नो गन्तव्यमा होइन। त्यसैले म बिस्तारै हिँडिरहेको छु। अगाडि मान्छेहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ साँझको पख, तपाईँलाई थाहै होला। म अहिले चाहिँ बाग बजारबाट आफ्नो क्लासतिर गइरहेको होइन। अनि अगाडि मान्छेहरू त हिँडिरहेछ है, हाँसिरहेछ, तर मलाई बाल लाग्दैन, हाँस बाल लाग्दैन। मान्छे हो डराएर के गर्नु, लाज मानेर भन्छ। लाज भन्दा पनि केही अगाडि बढ्छ त बढ्दैन नि होइन। लाज भन्ने कुरा त्याग्नुपर्छ साथीहरू। यदि तपाईँसँग कुनै कला प्रतिभा छ भने तपाईँले चाहिँ लाज चाहिँ अन्त्य गर्नुपर्नेछ, किनकि तपाईँको लाजले चाहिँ मान्छेहरूलाई अगाडि बढ्नको लागि सहयोग गर्दैन, त्यसले चाहिँ मान्छेलाई निरुत्साहित गर्छ। त्यसैले लाज डर भन्ने कुरा चाहिँ हामीले मान्नु हुँदैन होइन। जिन्दगीमा लाजले कहीँ पनि पुगाउँदैन। जोसँग कन्फिडेन्ट छ नि त्यो मान्छे जिन्दगीमा सधैँ सफल हुन सक्छ। त्यसैले लाज भन्ने कुरा हुँदैन, ल भिडियो बनाउँदैमा लाज हुन्छ भन्ने कुरा कसैले सोध्छ भने त्यो गलत हो। आफूलाई जे इच्छा लाग्छ नि त्यो कुरा गरिहाल्नुपर्छ। लाज भन्ने कुराले चाहिँ मान्छेलाई एकदमै आफ्नो करियरबाट चाहिँ त्यसले निरुत्साहित गराउँछ, करियरबाट चाहिँ विचलित गराउँछ क्या। त्यसैले गर्दाखेरि लाज भन्ने कुरा हुँदैन यहाँ। यो चाहिँ राष्ट्रिय सभागृह। म यो फर्स्ट टाइम आउँदाखेरिको अनुभव तपाईँलाई बताउँछु। म यो राष्ट्रिय सभागृहमा फर्स्ट टाइम आउँदाखेरि जब 2077 हो कि 78, सरी 2079मा म यता आएको थिएँ। त्यहाँ आउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले पार्टी घोषणा गर्ने या कुनै राजनीतिक दलमा जाने भन्ने एउटा भन्छु भनेर भनेको थिएँ नि त। अनि त्यही रवि लामिछानेले के गर्ने रहेछन्, के के भाषण दिने रहेछ भनेर हामी सुन्नको लागि यता आएको थिएँ होइन। तर त्यति बेला चाहिँ म लास्ट अलपत्र परेको थिएँ कि यो ठाउँमा, थाहा थिएन मलाई, फर्स्ट टाइम आइरहेको थिएँ होइन। अब राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह कता रहेछ कता रहेछ भन्दा सोद्धा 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 सोध्दै यो ठाउँमा आएको कि म। अनि बल्ल भेटाएको। अनि यताबाट चाहिँ भित्र गइरहेको थिएँ कि, यो भित्र जाने बाटो हो है। एकछिन है, म त अब बाटो क्रस गर्छु ल। बाटो क्रस गर्नको लागि पनि म एउटा जनचेतनामूलक कुरा भन्छु। यो जहाँ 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 यो उ छ नि हाम्रो यो के भन्छ यो ट्राफिक चिन्ह हो, यसलाई त्यो मानेर मात्र बाटो क्रस गर्नुपर्छ है, नत्र चाहिँ गाह्रो हुन्छ। किनकि हाम्रो देशमा सिस्टम छैन र पो हामीलाई केही पनि गाह्रो छैन। बाहिरतिर चाहिँ अब जेब्रा क्रसबाट दायाँ बायाँ जुन ठाउँबाट पनि तपाईँहरूले गाडी क्रस गर्नु भएको छ भने चाहिँ तपाईँले सित्तीमै फाइन दिनुपर्छ। तर हाम्रो देशमा सिस्टम छैन। सिस्टम नभएपछि जसले पनि जहाँबाट पनि गरेर हुन्छ, निर्धक्क भएर डर त्रास भन्ने जनताहरूलाई छैन कि। रुल्स एन्ड रेगुलेसन भनेको के हो हाम्रो देशका जनताहरूलाई थाहा छैन। जब हाम्रो देशका जनताहरू विदेशमा जान्छन् नि, विदेशमा हो त्यसपछि थाहा पाउँछन् कि रुल्स एन्ड रेगुलेसन भनेको के हो भनेर होइन। त्यसैले हाम्रो देशमा पनि रुल्स एन्ड रेगुलेसनको रेगुलेसन कस्तो हुनुपर्छ भन्ने कुरा हामी जनताहरूले आभास गर्न पाएका छौँ। तर देशमा चाहिँ कानुन बनेको छ नबनेको छ होइन, कानुन बनेर थन्किएको छ एउटा किताबका पान्नाहरूमा दस्तावेजको रूपमा लेखिएको छ, त्यत्रो संविधान बनेको छ, त्यत्रो कानुन छ होइन। तर पनि सडकमा हिँड्ने कानुन अलग होला, जनताले गर्नुपर्ने नगर्नुपर्ने कानुनहरू अलग हुन्छ। तर ती कानुनलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ हाम्रो नेतृत्वले लग्न सकेको छैन। त्यसैले गर्दाखेरि नै यो नेपालको सिस्टम खराब छ, सिस्टम खराब छ भनेर देश खराब होइन कि यहाँको सिस्टम खराब छ। किनकि यो सिस्टम भनेको कार्यान्वयनमा ल्याउन सकेको छैन। जब हाम्रो देशमा यस्ता सिस्टमहरूलाई कार्यान्वयनमा ल्याउन सकिन्छ नि हो, त्यसपछि मात्र हाम्रो देश पनि त व्यवस्थित र एउटा विकसित कन्ट्रीको रूपमा लागू हुन सक्छ। किनकि जहाँ जहाँ देश विकसित छन् ती हरेक देशहरूमा तपाईँ गएर हेर्नुहोस्, त्यहाँको रुल रेगुलेसन नीति कस्तो छ होइन, जनताहरूले त्यस कसरी पालना गरिरहेका छन्, त्यो हरेक कुरालाई हेर्ने हो भने पनि त्यसले छर्लङ्ग जनाउँछ कि हाम्रो देश कति पछाडि चाहिँ नीति नियम त छ, तर यो सिस्टमलाई कार्यान्वयन गर्ने मामलामा चाहिँ एकदमै तल छ कि, एकदमै झुकिरहेको छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ सरकारले गम्भीरताका साथ लग्नु पर्यो। तर त्यो चाहिँ हो, म चाहिँ अब भृकुटी मण्डपतिर पुगिसकेको छु। हाम्रो भृकुटी मण्डप, this is Bhrikuti मण्डप। यहाँ चाहिँ विशेष गरी लुगा पसलहरूको लागि उपयुक्त ठाउँ हो यो, लुगा किन्नको लागि उपयुक्त ठाउँ हो। फेरि यो ठाउँमा के छ थाहा छ तपाईँहरूलाई? बार्गेनिङ भनेको यस्तो गर्नुपर्छ नि, तपाईँ एउटा सामान्य साधारण एउटा पाइन्ट मात्र किन्नको लागि त्यहाँ तपाईँ छिर्नुभएछ भने तपाईँले त्यो पाइन्टको 700-800 पर्ने पाइन्टलाई तपाईँलाई 2000, 2100, 2200 रुपियाँ भनिदिन्छन्। अब कोही कोही मान्छे जो जुन जुन अब सुरुमा सुरुमा काठमाडौँ आएको छ नि, त्यो मान्छे त उल्लु भएर चाहिँ बोका बनाउँछ, बोका होइन त, त्यस्तो गर्नु हुँदैन। उनीहरूसँग जति बार्गेनिङ गर्न सक्यो जति बोल्न सक्यो नि हो, त्यति नै तपाईँले यहाँको सामानहरू सस्तो पाउन सक्नुहुन्छ। बार्गेनिङ गर्न सक्यो भने सस्तो पाइन्छ, फेरि नपाइने पनि हो नि, तर गुणस्तरीय सामान पनि पाइन्छन् अनि लो क्वालिटीको सामान पनि पाइन्छन्। जस्तो सामान खोज्नुहुन्छ त्यस्तो सामान पाइन्छन् फेरि यहाँ पनि। त्यही हो। अब यो पुल, यो चाहिँ भृकुटी मण्डपको पुल हो है। अब चाहिँ धेरै नबोल्नु होला हो, धेरै बोल्यो भने पनि गाँडी दुख्छ अनि भोलिको लागि चाहिँ रहँदैन नि त फेरि होइन। त्यसैले आजको लागि यति नै। मैले भनेको कुरा, मेरो विचार होइन, मैले यो भिडियोमा जे जे कुरा भने तपाईँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो कुराहरूलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो अमूल्य प्रतिक्रियाहरू दिन नबिर्सनु होला भन्दै आजको लागि bye bye, see you soon.